आमा र बहिनीसहित घुम्न कश्मीरमा गएका थिए सुदिप, तर उनको परिवारसँगै नेपाल फर्किने सपना सदाका लागि अधुरै रह्यो। भारतको जम्भु कश्मीरमा आतंकवादी हमलामा 26 जनाको ज्यान गयो। ज्यान गुमाउनेहरूमध्ये बुटोल 14 बेलबरियाका सुदिप नेउपाने पनि थिए। उनी 4 दिन अघि शनिबार मात्र आमा, बहिनी र ज्वाइँलाई लिएर घुम्न गएका थिए। सुदिप परिवारका एक्ला छोरा हुन्। उनी धरानमा पब्लिक हेल्थ पढ्दै थिए। गत शनिबार आमा रिमा पाण्डे, बहिनी सुषमा पाण्डे र ज्वाइँ उज्जवल काफ्ले सहित कश्मीर गएका सुदीपमाथि बन्दुकधारीहरूले अचानक आक्रमण गरे। यति बेला सुदीपका बुवा विक्षिप्त अवस्थामा छन्। सुदीपको शव बुधबार कश्मीरबाट दिल्ली र दिल्लीबाट काठमाडौँ ल्याउने तयारी गरिएको छ। सैनिक पोसाकमा 5 जना बन्दुकधारीले पर्यटकीय क्षेत्रमा रमाइरहेका पर्यटकहरूलाई उनीहरूको नाम र देश सोध्दै हिन्दू नाम भएका जातिलाई गोली हानेका थिए। बाटोमा हिँड्दै गरेका सुदीपलाई नाम र धर्म के हो भन्दै सोधेपछि एकाएक गोली हानेका थिए। साथमा रहेका आमा, बहिनी र ज्वाइँ सकुशल छन्। पक्कै पनि दर्शकबिन, यो दुखद खबरले नेपाली समाजमा शोक परेको छ। दर्शकबिन, यति बेला यो दृश्यले सामाजिक सञ्जालभरि सबैलाई भावुक बनाइरहेको छ। मंगलबार जम्भु कश्मीरमा आतंकवादी हमलापछि देखिएको दुखद दृश्य हो यो। दृश्यमा एकजना पुरुष जमिनमा लडिरहेका छन्। एक महिला उनको छेउमा शान्त बसेकी छिन्। साथमा रहेको झोला पनि जमिनमै ढलिरहेको छ। केही पर अर्का एकजना पनि त्यसरी नै ढलेको देखिन्छ। जमिनमा ढलेका पुरुष भारतीय नौसेनामा कार्यरत लेफ्टिनेन्ट विनय नरवाल हुन् भने छेउमा रहेकी महिला उनकी श्रीमती हुन्। बन्दुकधारीले अन्धधुन्द गोली चलाउँदा विनय मारिएपछि उनकी श्रीमती अर्धबेहोस भएकी थिइन्। गोली लाएर श्रीमान ढलेपछि रुन त परै जाओस्, बोल्न समेत सकेकी थिएनन् भनेर भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। एक साता अघि मात्र यी दुईको बिहे भएको थियो। उनीहरू हनिमुनको लागि सोमबार कश्मीर गएका थिए। उनी घरमा एक्ला छोरा हुन्। उनकी बहिनी युपिएससी को तयारी गरिरहेको भनिएको छ। मंगलबार श्रीमती हिमांशीसँग घुमफिरमा रहेका उनीमाथि गोली प्रहार भएपछि उनको घटनास्थलमै मृत्यु भयो। बिहे भएको एक सातामा हिमांशीले श्रीमान गुमाइन्। घटनापछि हिमांशीले गोली चल्नु अघि आफू श्रीमानसँग रहेको बताएकी छिन्। उहाँ मेरो छेउमा हुनुहुन्थ्यो। एकजना व्यक्ति मेरो श्रीमानको छेउमा आयो र लगत्तै गोली चलाए, उनले घटनापछि भनेकी छिन्। हमलामा 26 जनाको मृत्यु भएको थियो। तीमध्ये एकजना नेपाली रहेको पुष्टि भइसकेको छ।